यो सानो फक्टामा पनि 3 बारी गइसकेको छ, एक बारी, दुई बारी, 3 बारी। अब त्यहाँ एक बारी ल्याउनु बाँकी छ है, कति भारी छ हेर्नै पर्छ। अनि यो तरिकाले राखेको छु मैले चाहिँ। लु देखा अन्त अङ्गेरी चाहिँ कुन हो, कस्तो हुन्छ लु। अनि घाँस त काट्ने अरे, अङ्गेरी नै थाहा छैन अरे। यो चाहिँ नकाट भनेको क्या, यस्तो हुन्छ अङ्गेरी यहाँ हेर। ए 1 2 3 4 5, ए यसरी। तपाईँले त आजै चोया काटेर आजै सक्नुभयो त अनि। So hey everyone, welcome back to my new vlog. स्वागत छ साथीहरू तपाईँहरूलाई फेरि पनि यो नयाँ दिन नयाँ भिडियोमा है। I hope कि तपाईँहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ फिलहाल चाहिँ है। अनि साथीहरू म चाहिँ भर्खर बाख्रा घाँस ल्याएर आएको, घाम यस्तो बवाल लागिरहेछ है। डिस्प्लेमा त क्यामेरामा त झन् टल्केर झन् देखिने नदेखिने रहेछ। अनि आज चाहिँ म क्याप्सिकन रोप्नु जाँदैछु है। अनि जस्ट आज चाहिँ भनौँ न आजको दिनभरिमा चाहिँ मैले जसरी क्याप्सिकन पनि रोपिसक्नुपर्ने हुन्छ है। त्यसको पनि अब बेला हुँदैछ। अनि त्यो चाहिँ रोपिसक्यो भने एउटा कामको चाहिँ अन्त्य गरिन्छ। अनि तर एकदम गाह्रो छ किनकि अब केही नै त्यहाँ त सुरुवातै गरेको छुइनँ, अस्ति हलो जोतेँ माटो साटो रेडी गरेको छु त्यति नै हो होइन। अब मल बोक्नु छ, फेरि एकचोटि खन्नु छ, प्लास्टिक तन्काउनु छ, छेड्नु छ, रोप्नु छ है। आजको दिनमा अब त्यो सक्छु सक्दिनँ I don't know, but आजको च्यालेन्ज चाहिँ हाम्रो त्यो रहेको छ है। अनि घाम पनि यस्तो लागिरहेछ। अहिले चाहिँ म घाँस सास गरेँ अनि सुँगुर चारोहरू गरिसकेँ। सो त्यही नै हो, अगाडि हेर्दै जाउँ के गरिन्छ कसो गरिन्छ आज है, कति सकिन्छ। अनि साथीहरू यो माथिको मकै पनि ठोक्नु छ, अब कहिले हुन्छ यसको तौजी मिलाएर है, यसलाई पनि ठ्याकठ्याक ठुकठुक पारिहाल्नु छ। अनि मकै चाहिँ योपालि खासै छैन मेरोमा, त्यही नै हो, अब किन्नै पर्ने हुन्छ। अनि कुखुरा पनि सकिन आँट्यो त, कुखुरालाई अहिले फिलहाल दिने पनि यति नै छ। अब यो जुगाड नगरी भएको छैन, कहाँ के गरेर हुन्छ कसो गरेर हुन्छ है। यो मलले पो मलाई डिस्टर्ब गर्ने हो कि क्या हो, मैले सोचेको जति त छैन जस्तो छ त यार यसमा त। त्यहाँ अलिअलि होला एक बारी, यहाँ कति होला। ल साथीहरू अहिले चाहिँ म खाजासाजा खाएर है अनि 6-7 बारी तल पुऱ्याइसकेँ। अनि त्यस पछाडि भनेको अब यहाँ अलिकति घाम पनि चर्क्यो है। अनि अब चाहिँ म यहाँ चारो पकाउँछु अनि त्यस पछाडि मात्रै मल बोक्न थाल्छु। त्यतिखेर अब घाम पनि अलिकति लो नै भइसकेको हुन्छ है। यहाँ चारो सारो पकाउँछु। यहाँ चाहिँ बाख्रा यस्तो तरिकाले छ, एक एक झपक बाख्रालाई घाँस पनि लगाइदिन्छु अनि चारो पनि पकाउँछु। तर साथीहरू ख्यालख्यालमा निकै नै छ जस्तो छ है क्याप्सिकन चाहिँ। अब सानो सानो पनि उम्रिँदैछ क्या, यहाँभित्र त झन् कति छ है। यो सबै त अट्छ जस्तो चाहिँ खासै मलाई चाहिँ लाग्दैन। त्यो जग्गामा डबल रोपिदिनुपर्छ क्या, के होला डबल रोप्दा। अदुवाको पनि बेहालतै छ साथीहरू, एकचोटि मल लगाइदिनु पर्ने यहाँ है। लाउनु त लाउँछु, नलाउने होइन। अदुवा चाहिँ अस्तिको भन्दा धेरै आइसकेको छ। अनि यत्रो आउँछ जस्तो चाहिँ एक्सपेक्ट चाहिँ गरेको थिइनँ मैले है, राम्रै आएको छ योपाल। अनि साथीहरू मैले चाहिँ चारो सारो पकाएर टक्कसँगले यहाँ मल पनि असार्दैछु है। आजको हाम्रो च्यालेन्ज चाहिँ क्याप्सिकन रोप्नै पर्ने थियो, तर अलिकति मिलेन। अनि भएभरको मल चाहिँ सबै ल्याउने नै भन्ने कुरा छ है। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा त्यहाँ आठवटा भारी आइसक्यो, 8 भारी। अब 2 भारी जति हुन्छ होला मिलाएर कता कता राख्ने हो है, माथिल्लोमै जान्छ होला सायद त्यो पनि। अनि भएभरको मल चाहिँ झ्यापझुप लगाइहालौँ भनेर यहीँनिर। अनि आज चाहिँ सायद मलसल छरिन्छ, यताउता गरिन्छ होला। अनि दिन पनि बितिसक्यो, अनि चारो सारो पनि पकायो नि त आज, त्यसले गर्दाखेरि अलिकति टाइम लाग्यो। मल त फेरि साथीहरू A1 छ नि, A1 ए प्योर पो त फेरि धुले यस्तो पाकेको मल छ। आज एउटा डोकै पनि बिगारिसक्यो यार साला, डोको गइसक्यो छैन। यो खर्सानीलाई चाहिँ के गर्नुपर्ने हो, यसलाई फेरि एकचोटि गोडमेल गर्ने बेला भएछ। घाँस काट्दा यही काट्ने। आमामा खलासीहरू त कम्ती छैन त हो नि।
मल भेला पारिदिने त हेत्तेरिका, यो झन् कति मेहनती हो। यिनीहरू साह्रै पो मेहनती रहेछ नि त हौ। यिनीहरू त मभन्दा मेहनती निक्ल्यो त नि। अरे त्यस्तो खालको मेहनत चाहिँ नगर्नु नि। थुपारेकोहरू सबै तल झार्दैछ त। भाग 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 भाग, यहाँ लोड गर्नु पऱ्यो, लोड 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 नगरी हुँदैन यहाँ लोड। त्यो गाडी पल्टाउने आँट्यो फेरि एउटाले। ल साथीहरू, यो सानो फक्टामा पनि 3 बारी गइसकेको छ, एक बारी, दुई बारी, 3 बारी। अब त्यहाँ एक बारी ल्याउनु बाँकी छ है, कति भारी छ हेर्नैपर्छ। अनि यो त रिकाली राखेको छु मैले चाहिँ। अनि यहाँ पनि यो एक भारी जति ल्याउनु पाए चाहिँ हुन्थ्यो, तर मल सक्यो क्या साथीहरू। त्यता पनि तनाव तनाव छ है। अब त्यस्तै 2 भारी जति निक्लिन सक्छ। अनि जाँदाखेरि अब के, अरे यो हलो पनि अस्ति राखेको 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 भएछ। जाँदाखेरि के खाली जानु, अब टक्कसँगले जाँदाखेरि चाहिँ घाँसको भारी लोड गरेर लाने हो टक्कसँगले। आउँदाखेरि मल ल्याउने, जाँदाखेरि घाँस लाने। यहाँ एक भारी छ, अनि त्यहाँ एक भारी छ वस्तुको है। एकैचोटि एउटै टाइम अलिकति लाग्न सक्छ टाइम चाहिँ, तर सकिन्छ नि त एकैचोटि काम पनि। तर डोको सानो भयो क्या, घाँस बोक्ने चाहिँ अर्कै थियो। अब यत्रो त कहाँ अट्छ यो डोकोमा यत्रो घाँस त। लु देखा नि त अङ्गेरी चाहिँ कुन हो, कस्तो हुन्छ लु। अनि घाँस त काट्ने अरे, अङ्गेरी नै थाहा छैन अरे। यो चाहिँ नकाट भनेको क्या, यस्तो हुन्छ अङ्गेरी यहाँ आएर। यसले चाहिँ बाख्रा बस्तु मर्छ नि फेरि। यही भनेको अस्तिदेखि अङ्गेरी अङ्गेरी भनेको। यो भित्ताहरूको काट्दा हुन्छ होइन। अनि यस्तोमा त गोड्नु सक्दिनँ नि त म त।
यसलाई पो अङ्कली भन्दै थियो।
अरे छाँट्ने पनि बेला भयो, बेला त बिति नै सकेको।
अङ्कली भन्दै म त।
यस्ता साला। ल बिस्तारै बिस्तारै काट, हात काट्छ है, माथि माथि काट त चाहिँ। सर्पहरू हुन्छ, यसो विचार गरेर काट।
हात चाहिँ काट्दिनँ।
त त खुट्टा मात्रै काट्छिस् नि। चोया काट्नु त आउँछ, म पनि सिक्नु छ, बुवालाई आउँछ नि होइन, सिकाउनु ल मलाई पनि।
क्या कसले बुनेको त?
अन्त म त बिर्सिनु भयो होला भनेर। अन्त चोया काट्नु त आयो, तर बुन्नु नै आएन क्या मलाई चाहिँ फेरि।
मात्रै काट्नु त्यसैले।
चोया चाहिँ म मजाले आउँछ आजभोलि चाहिँ।
सिप भनेको कसैले चोरेर लाँदैन।
सिप भनेको फेरि सानो ठुलो हुँदैन होइन। अस्ति सिकेको थिएँ तर बिर्सेँ नि, अनि अहिलेदेखि होइन
यो जम्मा यो कति ठोको यो लगाउँछ
नगरेको। पिँध त्यो पनि आउँदैन।
एकपट्टि 3 राख्ने, एकपट्टि 5 राख्ने।
ए 1 2 3 4 5, ए यसरी। तपाईँले त आजै चोया काटेर आजै सक्नुभयो त अनि। मलाई भए एक हप्ता चाहिँ लाग्थ्यो होला यति बुन्न चाहिँ। सिक्नु पर्यो,
अलिकति हुन्छ कि जस्तो लाग्छ।
फेरि खोल्दै गर्नु पर्यो। हेर्दा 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 रातै हुन आँट्यो त यार। काम काटेन नि त नि। के पो काम काटेन त।